नेपाल प्रहरी अस्पतालको सहायतामा नेपाल प्रहरीले राजधानीका केही वृद्धाश्रममा निशुल्क स्वास्थ्य परीक्षण शिविर सञ्चालन गरेको छ। प्रहरीले वृद्धाश्रममा बस्दै आएका आमा बुवाका लागि उक्त शिविर मंगलबार प्रहरी अस्पतालका डाक्टर अमित कुमार ठाकुर र डाक्टर डुकबहादुर पुनको सहायतामा हिमाली वृद्धाश्रम गोङ्गबुमा सञ्चालन गरेको हो। प्रहरी नायब उपरीक्षक राजेन्द्र पोखरेलका अनुसार उक्त शिविरमा करिब 60 वृद्ध आमाले स्वास्थ्य परीक्षण गराएका थिए। प्रहरीले शिविरमा सामान्य स्वास्थ्य समस्या सेवाको चेक जाँच गराएको थियो। प्रहरीले भोलि बुधबार मानव सेवा आश्रम सामाखुसीमा बिहान 9:30 बजे सेवा प्रदान गर्नेछ भने सोही समयमा बिहिबार आमाघर रवि भवनमा दिनेछ भने शुक्रबार वरिष्ठ नागरिक वृद्धाश्रम लैनचौरमा निशुल्क स्वास्थ्य परीक्षण शिविर सञ्चालन गर्ने जनाएको छ।
र अहिले चाहिँ नेपाल प्रहरी अस्पतालबाट हामीले समन्वय गरेर उहाँहरूको सामान्य स्वास्थ्य जाँच गरौँ न, उहाँहरूलाई कुनै थप उपचारको जरुरी छ कि, थप औषधि जरुरी छ कि, त्यो हामी हेर्दैछौँ। अहिले सबै डिटेल चाहिँ होइन, सामान्य जाँच हो, यो सुरुवात हो। यसपछि चाहिँ हामी अरू पनि उहाँहरूसँग चाहिँ नि जस्तै वीर अस्पतालले गरिदिनु पर्ने कुराहरूमा हामी समन्वय गरिदिने होइन। अब प्रहरीबाट हुन सक्ने प्रहरीको साधन स्रोत र जनशक्तिलाई चाहिँ नि उहाँहरूको सेवामा पनि हामी चाहिँ समर्पण गर्ने है। यो चाहिँ मुख्य गरी समुदाय प्रहरी साझेदारी जुन आएको छ नि अभियान, त्यसैभित्र पनि यो हो। र अर्को कुरा चाहिँ मानवीय पक्ष हो, सबै नागरिकको पनि कर्तव्य हो कि जो बलियो छ उसले निर्दोलाई चाहिँ हेर्नुपर्छ, कमजोरलाई हेर्नुपर्छ भन्ने हो। राज्यको पनि आफ्नो दायित्व हुन्छ।